भने कान्छी र सागरको के वास्तवमै जित भएको हो त दर्शकबिन? कुसुन्डा र कुसुन्डाको अब भाइहरूको ब्याहाल पक्कै पनि हुन्छ होला त? उनीहरूले अब पक्कै पनि जेल जीवन बिताउने छन् अनि सागर र कान्छी भन्ने निर्दोष समाजका अगाडि खुलेआम प्रशंसा र चर्चा परिचर्चाको पात्र बन्ने छन् त दर्शकबिन? भाग 319मा के होला त? आउनुहोस् दर्शकबिन, आजको भिडियोमा केही पूर्व अनुमानयोग्य कान्छी सिरियलका कुरा गरौँ। कथामा भने कान्छी र सागरको त्यो अद्भुत प्रेमको कहानीले हामी सबैलाई छोएको छ नै दर्शकबिन, किनकि जसरी सागरलाई बिना कारण एउटा दोषी करार गरिएको थियो र आज त्यसको न्याय भने कान्छी स्वयंले दिलाउन सफल भएकी छिन्। जसरी ती गुन्डाहरूले कान्छी र सागरमाथिको जीवनमाथि खेलवाड गर्न खोजेका थिए र त्यो सबै खेलवाडलाई तोड्दै कान्छीले आफ्नो उच्च शिरलाई पूर्ण रूपमा सफल पारेकी छिन्, किनकि उनले आफ्नो श्रीमान सागरमाथि लागेका ती सबै आरोपहरूको खण्डन गर्दै प्रमाण पेश गरेकी छिन्। अदालतका समक्षमा उनले जब न्यायाधीशले अन्तिम निर्णय गर्न लाग्नु भएको थियो र सोही समयमा उनले आफूले मेहनत गरेर र हर समस्याहरू खेपेर त्यो गुन्डाहरूको हातबाट पेनड्राइभ फुत्काउन सफल भएकी छिन्। यो साँच्चीकै हो दर्शकबिन, किनकि कथामा भने यो लगातार देखाइएको जुन परिदृश्य छ र यसका साथै यो पक्कै पनि हामीले कान्छीको सपना नभएर वास्तविक नै हो भन्ने लागिरहेको छ, किनकि यदि त्यो सपना हो भने आम दर्शकहरूका लागि झनै पीडादायक बन्नेछ, किनकि आम सबै दर्शकहरूको एउटा मात्र खुसी र चासोको विषय के छ भने पक्कै पनि सागरले न्याय पाउनु पर्दछ। र मलाई पनि लाग्छ कि कान्छी सिरियल हेरिसके पश्चात भने सागरले अवश्य पनि न्याय पाउनु पर्दछ। जसरी सावित्राको हत्या गरिएका थिए ती गुन्डाहरूले, ती गुन्डाहरूलाई अब कानुनले पूर्ण रूपमा नियन्त्रणमा लिन जरुरी छ। सागरले भने सावित्रालाई बचाउन खोजेका थिए, तर उल्टै सागरमाथि भए नभएका आरोपहरू लगाइयो र सागरलाई दोषी करार गर्ने प्रयास गरियो, जसको फलस्वरूप आज ती सबैले आफ्नो जिन्दगीका यथार्थ कुराहरू र गरेको गल्तीलाई लुकाउन सक्ने अवस्था पनि बनेको छैन। सावित्रीको बुवा स्वयंले पनि आफूले वास्तविक कुरा थाहा नपाई उनले सागरलाई नै दोषी देखाएका थिए। आज स्वयं अदालतले सागरको पक्षमा निर्णय गर्दै गर्दा भने स्वयं हेर्नुपर्ने स्थिति बन्यो। उनी पर्ख र हेरोको अवस्थामा थिए र आज स्वयं अदालतले सागरलाई निष्पक्ष रूपमा निर्दोष साबित गरिदिएपछि कान्छी र सागरको खुसीको सीमा नै छैन, किनकि उनीहरूले यति धेरै सङ्घर्ष गरेका छन् र कान्छी त्यस्तो अवस्थामा हुँदै गर्दा उनका सबै आफन्तहरूले उनलाई मान्न पनि छोडिसकेका थिए, यहाँ कि उनको विश्वासमाथि ठुलो आघात पुर्याइरहेका थिए। त्यहाँ स्वयं उनका देउर बाबु सन्तोषले समेत कान्छीलाई पत्याउन सकेनन् र उनकी सासु आमा त जो सधैँकी एउटा विरोधी बनिरहेकै नै हुन्छन् र कहिले पनि कान्छीको भलो चिताएनन्, जस कारणले गर्दा अबको कान्छी भागमा हामीले साँच्चीकै कान्छी र सागरले न्याय पाएको र अनि उनकी छोरी अनुष्का र सहाराको अगाडि उनीहरू सबैजना खुसी भएर गएको हामीले हेर्न पाउने ठुलो आशा राखेका छौँ। त्यस कारणले आजको भाग पक्कै पनि कान्छी र सागरको सुखमय परिवेशलाई देखाइनु पर्दछ। र दर्शकवृन्द, यो एउटा काल्पनिक कथा मात्र हो र जो कान्छी सिरियल आशा गौतमद्वारा निर्देशित र निर्माण हुने गर्दछ र जसको माध्यमबाट हामी आम दर्शकहरूले हेर्ने गर्दछौँ र सो हेरिसके पश्चात आफ्ना भनाइहरू पनि यहाँमाझ राख्ने गरेका छौँ। आजलाई भने यति नै। हस्त धन्यवाद, नमस्कार।